त्यहाँको स्थानीयलाई असर गर्यो, जसको कारणले गर्दा आज त्यहाँको सुन्दरता नै ह्रास भयो। हामीले इटालीको केबुलकार नदेखेको हो र? त्यो भएको कारणले गर्दा आज हामीलाई कृत्रिम विकास चाहिएको छैन। आज प्रकृतिले दिएको उपजलाई हामीले संरक्षण गर्यौँ भने मात्र पुग्छ। कृत्रिम विकास भनेको फरक कुरा हो। आज तपाईँ आफै एउटा विचार गर्नुहोस्, भौतिक कुराहरू, जिन्सी कुराहरू हामीलाई हेरिरहेको भने हामीलाई इरिटेट लाग्छ, तर तपाईँले खोला देख्दा, जङ्गल देख्दा, धार्मिक स्थल देख्दा तपाईँलाई इरिटेट लाग्दैन, तपाईँ वाक्क दिक्क हुनुहुन्न। अनि यस्तो प्रकृतिले दिएका उपजहरूलाई संरक्षण गर्ने कि त्यसको विनाश गर्ने, यो कुरा त बुझ्न जरुरी छ नि। त्यो भएको कारणले गर्दा म चन्द्र ढकाललाई एउटा चुनौती दिन चाहन्छु। तपाईँले विकास गर्ने ठाउँ थुप्रै छन्, तपाईँको आयुर्वेदिक रूपमा लगानी छ, तपाईँको प्रभु ब्याङ्क छ, अथवा तपाईँका अन्य थुप्रै सेक्टरहरू छन्, तपाईँ त्यहाँ विकास गर्नुहोस्, तर धार्मिक स्थलमा केबुलकार नहाल्नुहोस्। र एउटा चिन्ता पनि लागेको छ, आज नेपालमा सबैभन्दा खतरा भनेको धर्म, संस्कृति र सम्पदामाथिको अट्याक छ। जब धर्म, संस्कृति र सभ्यतामाथि अट्याक हुन्छ, हाम्रो मानव अस्तित्व र हाम्रो शक्ति पनि हराउँदै जान्छ। यो कुरा त्यहाँको स्थानीय साथीहरूले बुझ्न जरुरी छ। स्थानीय साथीहरूले केवल अहिले एउटा चाहिँ केबुलकार मात्र देख्नु भएको छ। र म अर्को तपाईँलाई एउटा राम्रो कुरा पनि के भन्न चाहन्छु भने, आज जसरी श्रद्धालु भक्तजनहरू तल्लो फेदीमा बस्नुहुन्छ, माथिल्लो फेदीमा बस्नुहुन्छ, त्यसको पैसा त के जम्मा भएको छ। भोलि केबुलकार हालिसकेपछि मान्छेहरू के गर्छन्, गाडी चढ्छन्, काभ्रेपाटीबाट चाहिँ केबुलकार दर्शन गर्छन्, त्यो मान्छे फिर्ता हुन्छ, त्यो पैसा त्यहाँ जोगिँदै जोगिँदैन। यदि ताप्लेजुङको विकास गर्ने भए त हाम्रो चाहिँ कञ्चनजङ्घालाई चाहिँ व्यवस्थित गरौँ, होइन, त्यहाँबाट जाने नाकाहरू छन् त्यसलाई व्यवस्थापन गरौँ। तर ताप्लेजुङको जुन देवी छिन् अथवा जसरी ऊ एउटा सजिएर आफ्नो ठाउँमा बसेका छिन्, त्यहाँ कृत्रिम विकासका नाममा त्यसलाई असर नगरौँ। र म यति मात्रै भन्न चाहन्छु, कुनै चिज तपाईँले बिना मेहनत बिना सङ्घर्ष प्राप्त गर्नुभएको छ भने त्यो टिकाउ चाहिँ हुन्छ, टिकाउ हुँदैन। तपाईँको त्याग तपस्या बिनाको भक्ति र शक्ति त्यसको कुनै पनि अर्थ हुँदैन। त्यसरी धार्मिक स्थल भनेको त त्याग पनि हो नि। पहिला मान्छेहरूले भोकै तिर्खा 8 दिन 9 दिनसम्म हिँड्थे। भोलि चाहिँ धार्मिक स्थलको पूजा आजा गर्नु छ भने अघिल्लो दिनदेखि मान्छेहरू शुद्ध हुन्थे। तर आज हामीले त्यो छैनौँ। आज हामीलाई सहज चाहिएको छ, हामीलाई छोटो चाहिएको छ। हामी सर्व गाडी चढ्ने, होइन, केबुलकार चढ्ने, ट्याक्क जाने, फोटो खिच्ने, आउने, त्यो होइन। धार्मिक स्थल भनेको फरक चिज हो। धार्मिक स्थल भनेको एउटा त्याग हो, दुःख हो, एउटा कष्ट हो। त्यो मान्छेलाई एउटा दृढ सङ्कल्प चाहिन्छ, होइन? अब यहाँ त अहिले त राज्य कस्तो भइदियो भने अब बुढाबुढी हिँड्न सक्दैनन्, त्यो भएको कारणले गर्दा केबुलकार हाल्ने। अब हिँड्नै सक्दैन भनेर के अब सगरमाथामा पनि केबुलकार हालिदिने त? त्यसलाई हालौँ न त, होइन? त्यसको त विकल्पहरू छन् नि। त्यहाँ त आज मान्छेले बोकेर सेवा गरिरहेछन्। अनि म एउटा कस्तो मलाई दुःख लाग्छ भने